आउनुहोस् साथीहरू, आज हामी एउटा एकदमै जादुमय कथा सुन्नेछौँ। यो कुनै जादुगरको कथा भने पक्कै होइन है, यो त हाम्रो खुत्रुकेमा लुकिएको जादुको कथा हो। आज हामी पैसा कसरी जोगाउने र एकदमै चलाख कसरी बन्ने भनेर सिक्नेछौँ। सानो सानो प्रयासले कसरी ठूलो जादु देखाउँछ, ल सुनौ है त यो कथामा। कथा सुरु गर्नु अघि मलाई एउटा कुरा भन्नुहोस् त, साना साना सिक्काहरू कसरी थुप्रिएर ठूलो पहाड जत्रै बन्न सक्छन् होला? सुन्दा अचम्म लाग्छ नि, तर सोच्नुहोस् त, सानो सानो पानीको थोपा मिलेर नै त यत्रो ठूलो समुद्र बन्ने हो नि। हो, हाम्रा साना सिक्काहरूले पनि ठ्याक्कै त्यस्तै जादु गर्न सक्छन्। यो जादु कसरी हुन्छ, अब हामी कथाकी मुख्य साथीबाट नै बुझौँ। ल भेट्नुहोस् सीमालाई। सीमा एउटा सुन्दर सानो गाउँमा बस्छिन्। उनी भर्खरै कक्षा 8मा पुगेकी छिन् र उनलाई नयाँ नयाँ कुरा सिक्न एकदमै मजा लाग्छ। सीमाले एउटा कडा कुरा पत्ता लगाएकी छिन्। त्यो के भने, पैसा कमाउनु मात्रै ठूलो कुरा होइन रहेछ, आफूसँग भएको पैसालाई जोगाउनु पो खास जादु रहेछ। अब यो कुरा बुझिसकेपछि सीमालाई झन धेरै जान्न मन लाग्यो अनि दौडिँदै गएर आफ्नी ज्ञानी आमालाई एउटा दामी प्रश्न सोधिन्। आमा, म पैसा कसरी जोगाउन र बचत गर्न सक्छु? हेर्नुहोस् त, कुनै पनि राम्रो कामको सुरुवात यस्तै एउटा सानो तर कति गहिरो प्रश्नबाट नै सुरु हुन्छ।
आमाले मुसुक्क हाँस्दै दिएको जवाफ नै हाम्रो यो कथाको सबैभन्दा ठूलो मन्त्र हो। आमाले भन्नुभयो, सधैँ आफूले गरेको खर्चको सूची बनाउनु अनि कुनै पनि सामान किन्नु अघि त्यो साँच्चै आवश्यक छ त भनेर एकपटक राम्रोसँग सोच्नु। वाउ, यो त सधैँभरि काम लाग्ने एकदमै गजबको सल्लाह हो नि।
आमाको यो कुरालाई हामी दुईवटा एकदमै सजिला नियममा बाँड्न सक्छौँ है। पहिलो, दिनदिनै आफूले कति खर्च गर्यौं भनेर लेख्ने, अनि दोस्रो, पसलमा गएर केही किन्नु अघि के मलाई यो साँच्चै चाहिएको हो त भनेर सोच्ने। यो हिसाब राखेनौ भने त पछि पैसा पुग्दैन भन्ने कुरा सीमाले झट्टै बुझिहालिन्।
आमाको कुरा सुनेर सीमाले एउटा एकदमै चलाक तरिका निकालिन्। उनले आफ्नो पैसालाई 3 भागमा बाँडिन्। हेर्नुहोस् है, 20% पैसा सिधै बचतको लागि छुट्याइन्, 10% कापी कलम र पढाइको लागि राखिन् अनि बाँकी रहेको 70% रकम मात्रै दिनौको खर्चमा प्रयोग गर्ने निधो गरिन्। कति सजिलो र रमाइलो हिसाब होइन त?
तर योजना बनाएर मात्रै त कहाँ हुन्छ र, त्यसमा लाग्नु पनि पर्छ। दिनहरू बित्दै गए। सीमाले अलिकति पनि अल्छी नमानिकन पूरा एक महिनासम्म दिनदिनै आफ्नो खर्चको हिसाब राखिन्। आफूले बनाएको नियम अनुसार नै पैसा छुट्याउँदै गइन्। अब के होला त?
ठ्याक्कै एक महिनापछि जब सीमाले आफ्नो ब्याङ्क खाता हेरिन्, उनी त खुसीले उफ्रिन्। हरेक दिन त्यही 20% जोगाउने बानीले खातामा त टन्नै पैसा जम्मा भइसकेको रहेछ। थोरै थोरै रकम जोगाउँदा पनि कति धेरै फाइदा हुँदो रहेछ भन्ने उनले आफ्नै आँखाले देखिन्। उनको अनुहारको मुस्कान त साँच्चै हेर्न लायक थियो।
मुख्य कुरा के हो भने यो बचतले सीमालाई भविष्यको लागि एकदम ढुक्क बनायो। भोलि पर्न सक्ने कुनै पनि गाह्रो साह्रो अवस्थाको लागि उनी तयार भइन्। आफ्नो खुत्रुके र ब्याङ्क खाता भरिँदै जाँदा पैसा जोगाउने बानीले मान्छेलाई कति बलियो र निडर बनाउँदो रहेछ भन्ने उनले मजाले बुझिन्। सीमाले त पैसा जोगाउन सिकिन्। साना कुरामा ध्यान दिँदा यति दामी नतिजा आउँछ भने हामीले पनि त आजैबाट सुरु गर्न सक्छौँ नि। ल यसो सोच्नुहोस् त, आज कुन चाहिँ सानो खर्चलाई जोगाएर आफ्नो खुत्रुकेमा हाल्न सकिन्छ होला? यही रमाइलो प्रश्नसँगै आजैबाट आफ्नो सुन्दर बचतको यात्रा सुरु गर्नुहोस् है।
कामना सेवा विकास बैंक, प्रगतिको आधार। कामना सेवासँग कारोबार।